नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाई पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो छिटो सकिएर वाक्क दिक्क प्याक्क हुनुभएको छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा केही बेर फेसबुक, इमो, मेसेन्जर चलाउँदाखेरि अथवा दुई चारवटा भिडियोहरू हेर्दाखेरि त्यो अवस्थामा तपाईको मोबाइलको ब्याट्री चार्जिङ एकदमै छिटो लो हुने गर्छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई मात्र एक मिनटमा समाधान गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। तर यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा लुकेको केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, तब मात्रै तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने समस्यालाई समाधान गरेर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। भन्नाले मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्याको पछाडि थुप्रै कारणहरू हुन सक्छ। ती मध्ये मेन कारण रहेको छ जस्तै तपाईको मोबाइलको ब्याट्री 2200 mAh भन्दा मुनि छ भने त्यो अवस्थामा पनि तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने गर्छ। र त्यस्तै गरेर यदि तपाईको मोबाइलको ब्याकग्राउन्डमा केही हेभी एप्लिकेसनहरू रन गरिरहेका छन् भने त्यो अवस्थामा पनि तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो सकिने गर्छ। तर यो 2019 मा तपाईले आफ्नो मोबाइलमा मैले भनेको केही सेटिङहरूलाई मिलाउनु भयो भने त्यो अवस्थामा तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई समाधान गरेर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने समस्यालाई कसरी समाधान गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
USEFUL space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई समाधान गरेर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो अल एप भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेका छन् ती सबै एपहरू यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यी सबै एपको नाममाथि एक एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो एपको नाममाथि एकचोटि टच गर्छु र त्यसपछि यो ब्याट्री भन्ने अप्सनमा एकचोटि टच गर्नुहोला। र अब चाहिँ तपाईले यता तलपट्टि देख्न सक्नुहुन्छ ब्याट्री युजेज भनेर लेखेको छ र सँगसँगै त्यसको तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ 7% भनेर देखाइरहेको छ। भन्नाले यो एप्लिकेसनले मेरो मोबाइलको ब्याट्रीलाई 7% अहिलेसम्म कन्ज्युम गरिसकेको छ, जस कारणले गर्दा मेरो मोबाइलको ब्याट्री ब्याकअप चाहिँ यहाँनिर लो भइरहेको छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यस्ता एपलाई आफ्नो मोबाइलमा फोर्स स्टप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो फोर्स स्टपको बटनमा एकचोटि टच गर्नुहोला र त्यसपछि ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यस्तै गरेर तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेका छन्, जुन कुनै पनि एपले तपाईको मोबाइलको ब्याट्री सबैभन्दा बढी कन्ज्युम गरिरहेको छ, तपाईले ती सबै एपलाई यहाँनिर फोर्स स्टप गर्नुहोला। र अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ डिस्प्ले भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ आउटडोर मोड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटन यदि तपाईको मोबाइलमा इनेबल छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, तपाईको मोबाइलमा रहेको यो स्क्रिन अथवा डिस्प्लेले चाहिँ यहाँनिर एकदमै बढी पावर कन्ज्युम गरिरहेको छ। भन्नाले यदि तपाईको मोबाइलमा यो सेटिङ अन छ भने त्यो अवस्थामा तपाईको मोबाइलको ब्राइटनेस चाहिँ यहाँनिर इन्क्रिज हुने गर्छ, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ यहाँनिर डिक्रिज हुने गर्छ। त्यसै कारणले गर्दा तपाईले यो बटनमा एकचोटि टच गरेर यो सिस्टमलाई आफ्नो मोबाइलमा बन्द गर्नुहोला। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुहोला। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अटो अपडेट एप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर तलपट्टि रहेको यो don't auto update एपको साइडमा रहेको यो गोलो घेरामा एकचोटि टच गर्नुहोला र त्यसपछि यो डनको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेका छन् ती एपहरू मध्ये कुनै पनि एप चाहिँ प्ले स्टोरद्वारा अटोमेटिक अपडेट हुने छैन, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ यहाँनिर एकदमै सजिलैसँग इन्क्रिज हुनेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।